यो चाहिँ लोकल पाराले अचार पिस्दैछौँ हामी।
किनकि लाइन छैन।
लाइन छैन 8 बजेदेखि।
ल यस्तै मान्छेले चाहिँ एउटा काम काम टेन्सन टेन्सन।
लु।
ल यहाँ आज चाहिँ हाम्रो प्यारी छोरी छुट्टीमा निक्लिनु भएको, छुट्टीमा चाहिँ यसो मम्मी ड्याडीसँग चाहिँ रमाइलो गर्नुको लागि आउनु भएको छ। अनि उहाँको चाहिँ एकदम फेभरेट चाहिँ यो मोमो है। खालि फोनमा पनि मोमो कोही मात्रै अब कुरा गरिबस्नुहुन्छ। अनि घरको व्यवहारको बारेमा पनि अलिकति टेन्सन लिन्छ है, कस्तो हुँदैछ के हुँदैछ। मम्मी ड्याडीलाई पनि यसो सल्लाह सुझावहरू दिइरहनुहुन्छ, ज्ञानी हुनुहुन्छ है हाम्रो छोरी। ल यहाँ हाम्रो छोरीले कस्तो तरिकाले मोमो बनाउनु भएको छ उहाँलाई म सोध्दैछु। ल तपाईँलाई स्वागत छ। अनि यो मोमो आज खानु पाउँदा चाहिँ परिवारसँग बसेर खाने अवसर मिल्दाखेरि कस्तो महसुस हुँदैछ? ल स्वागत छ। ल परिचयबाट सुरु गरौँ त हाम्रो प्यारी छोरी।
के भन्नु?
ल खोइ
हेलो हेलो गाइस, मेरो नाम
भागो फेरि के को, किन लजाउने हो? अरे ल यत्रो ठुलो भइसक्यो, तरुनी भइसक्यो, लजाउनुहुन्छ? ल केही कुरा राखौँ त दर्शकलाई, मोमो बनाउने तरिकाहरू, आफ्नो मनको कुराहरू राखौँ न। लु छिटो
म चाहिँ यहाँ मोमो बनाउँदैछु अहिले।
पहिला परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ पूजा लिम्बू हो।
हजुर
म चाहिँ के भन्छ, म अहिले एक्जामको छुट्टीमा आएको छु यहाँ भ्याकेसनमा, आफ्नो होलिडे मनाउनु, घरमा इन्जोय गर्नु, मोमो खानु।
हजुर
मेन त मोमो खानु आएको
हजुर
त्यही हो। अहिले मोमो बनाउँदैछौँ भाउजू र म मिलेर।
हो। अनि कस्तो महसुस हुँदैछ? खुसी महसुस हुँदैछ? अनि यसो परिवारसँग भेटेर यसरी अब खुसीको दिनहरू चाहिँ आफूले सेयर गर्न पाउँदा, मिठो मिठो खाने अवसर मिल्दा, धेरै अन्तरालपछि मम्मी ड्याडी भाउजू सपरिवारसँग भेट हुँदाखेरि खुसी हुँदैछ?
एकदम खुसी हुँदैछ।
हो
एक महिनापछि भेट भएको छ, एकदम धेरै मिस गरेको थिएँ तपाईँहरूलाई, त्यही भएर।
हो।
आयो।
ल यहाँ मेरो चाहिँ एकदम प्यारी मेरो कान्छी छोरी हुनुहुन्छ है, पूजन अन्छङबो लिम्बू। उहाँले चाहिँ यसरी परिवारसँग चाहिँ भेट हुन पाउँदा एकदम खुसी व्यक्त गर्नुभएकोमा मेरी प्यारी छोरीलाई धेरै धेरै धन्यवाद। सेवारो।
यो चाहिँ लोकल पाराले अचार पिस्दैछौँ हामी।
किनकि लाइन छैन।
लाइन छैन 8 बजेदेखि।
ल यहाँ मोमो पाकेर पनि हामी रेडी भएको छ र यहाँ हामी सपरिवार मोमो खानै रमाइलो गर्न लागेका छौँ।
अन्त तिनीहरू त खुट्टा नि।
यसरी नै हाम्रो प्यारी छोरीले मम्मी ड्याडीलाई यसरी नै विस गरिरहनु होला, सम्झिरहनु होला, माया गरिरहनु होला भन्न चाहन्छु।
साउने सङ्क्रान्ति आज छोरी आएर मनाएको के
ल ओके, सबैले उठाउँ त। ल
ए
चेस नगरी त नखानु अरे त, खै जुठो त लाएन।
ल
ल चेस। ल सधैँभरि यसरी खुसीको दिन आइरहोस्, सपरिवार मिलेर चाहिँ इन्जोय गर्ने अवसर मिलिरहोस्।
उठेर उठाएर राखेको जुठो लाउने अनि राख्ने अरे।
ल तपाईँहरू पनि यसरी नै परिवारसँग मिलेर चाहिँ रमाइलो गर्नुहोला भन्न चाहन्छु। ल यस्तै मान्छेले चाहिँ एउटा काम टेन्सन।
बोलेको त अनि।
टेन्सन मात्रै ल्याएर मान्छेले जिउने होइन क्या। त्यसले गर्दा कभी कभार चाहिँ फ्यामिलीसँग चाहिँ सेयर गर्ने,
नबोल्नु धेरै।
साथासाथ गर्ने, कहिले काहीँ इन्जोय गर्ने लाइफ होइन।
भयो, भयो।
एकअर्कालाई।
मरेर के लानु छ अनि? त्यस्तो हो नि त। धेरै टेन्सन लिनु भएन क्या परिवारलाई।
भट्ट्याएको, भट्ट्याएकै।
मनमा शान्ति बनाउनुको लागि चाहिँ रमाइलो पनि गर्नुपर्छ क्या अब।
मैले त भट्ट्याएर कति माया गर्छु।
होइन, कहिले काहीँ चाहिँ यसरी परिवारसँग होइन भेटघाट गर्ने, एक आपसमा खुसी साथ गर्ने चाहिँ एउटा आदत बसाउनुपर्छ क्या।
भट्ट्याएकै गर्छ, अरूलाई मात्रै भट्ट्याएर
अलग्गै आफ्नो तरिकाले कोही परिवार त्यो आफ्नो तरिकाले चल्ने, कोही परिवार अर्कै, त्यसरी नमिल्दो अमिल्दो हुनु हुँदैन क्या। मिल्नु पऱ्यो, सबै परिवार खुसी रहनु पऱ्यो है, व्यस्त रहनु पऱ्यो भन्दै आजको यो हाम्रो पारिवारिक रमाइलो भेटघाट यहीँ अन्त भएको म सम्पूर्णलाई जानकारी गराउँदै फेरि पनि नयाँ भिडियो नयाँ भ्लग लिएर यहाँ हाम्रो प्यारी
व्यस्त रहनु पऱ्यो।
सरिता लिम्बू।
सरिताजीसँग रमाइलो गर्ने अवसर मिलिरह्यो। यहाँ छोरी बुहारीहरूसँग चाहिँ भेट हुने अवसर मिलिरहोस् भन्दै बिदा हुन चाहन्छु।
सरिताजी।
ओके, यहाँ हाम्रो भिडियो गर्ने हाम्रो प्यारी बुहारी नानीलाई पनि धेरै धेरै धन्यवाद। Bye bye.
Bye bye.